अहिले चाहिँ म हाम्रो स्काई वाक भेडेटारमा आएको छु र प्रायः जसो पूर्व आउने मान्छे, भेडेटार आउने मान्छेले यो स्काई वाक चाहिँ एकचोटि पक्कै पनि अवलोकन गरिदिनु होला।
Delaying what we both already know. Escape this time with me. Escape this time with me.
कालो लाउने टी सर्ट लाउने चाहिँ म हो, यो अभिषेक हो, यो हाम्रो निरज भाइ हो है। हामी सुरुमा यहाँ स्काइवाकको चाहिँ के अरे काम गर्दाखेरि चाहिँ सुरुमा हाम्रो फोटो त्यहाँ छ र दाइ मक्ख पर्नु भएको छ दाइ हाँस्दै होइन। यस्तो हँसिलो र रमाइलो मान्छे भएपछि स्काइवाकमा अरू को चाहियो क्या, कोही चाहिँदैन होइन दाइ?
Escape this time with me. Nowhere else to be. Escape this time with me. Escape this time with me. Escape this time with me. Nowhere else to be. Escape this time with me.
Abhishek sir, कस्तो फिल हुन्छ सुरु जेरोबाट अहिलेसम्म यत्रो स्काइवाक बन्दाखेरि?
एकदम गजब लाग्छ, हेर्दैखेरि पुरै रमाइलो लाग्छ यहाँ आउँदा त।
यो त आफ्नै घर हो होइन हाम्रो लागि। ल ठिक छ। र अब हामी के गर्छौँ, माथि जान्छौँ कि बस्छौँ? माथि जान्छौँ। र यहाँ चाहिँ तपाईँहरू यो पाथिभरा मन्दिर जाने बाटो हुँदै टक्कसँगले यता आउनुभयो भने चाहिँ के अरे तपाईँले स्काइवाकको रमाइलो भ्यू हेर्न पाउनुहुन्छ। बहिनीहरू कहाँबाट आउनुभएको? धरानबाट आउनुभएको। कस्तो लाग्यो स्काइवाक चढेर?
एकदम राम्रो।
एकदम राम्रो लाग्यो। ल thank you. कस्तो लाग्यो दिदीलाई?
एकदम राम्रो।
एकदम राम्रो लाग्यो। दाइलाई? एकदम दामी। ल ल ल अलिकति भनिदेऊ ल यो स्काइवाकको बारेमा।
के भन्नु, हाम्रो 11 गते, साउन 11 गते 2 वर्ष हुन आँटेको छ। 2 वर्ष कम्प्लिट हुन्छ हाम्रो। सुरुदेखि 3 वर्ष लाग्यो बनाउन, सञ्चालन भएको 2 वर्ष हुन आँटेको छ। तपाईँहरू पनि भिजिट गरिदिनु होला, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, फिडब्याक दिनु होला। धन्यवाद।
यो चाहिँ के भन्छ? वाकको भ्यू चाहिँ यो टाइपको देखिन्छ। अब आज अलिकति यो कुहिरोले गर्दाखेरि चाहिँ यहाँको वरिपरिको भ्यूहरू चाहिँ हामीले मजाले देख्न पाइएको छैन। यद्यपि यहाँनिर तपाईँले चाहिँ एउटा थ्रिलिङ एक्सपिरियन्स लिन सक्नुहुन्छ। यसरी टक्क सिसामा हिँड्न सक्नुहुन्छ र यहाँबाट तपाईँले भ्यूहरू देख्न सक्नुहुन्छ। र त्यहाँनिर एउटा कुहिरोको बिचमा एउटा टापु छ देखिएको, कस्तो मजाले बुद्धको स्ट्याचु देखिरहेको छ होइन। तपाईँहरू कहाँबाट आउनुभएको? हेलो, धनकुटाबाट स्काइवाक के लागि आउनुभयो है?
धनकुटाबाट हजुर। हजुर, यसकै लागि एकदमै रमाइलो लागिरहेछ।
कस्तो लाग्यो त? हेलो हेलो, बोल, के के बोल्न मन छ सबै बोल ल, बोल न, मजाले बोल ल।
माइकमा बोल अरे।
हेलो।
तिम्रो नाम के हो?
त्यसले त होइन, यसले बोल्ने हो।
ल यसरी यसो गर, के गर भने तिमीलाई म सिकाउँछु।
त्यसलाई क्यामेरा हो क्या छोरी?
यसलाई यसो समाऊ, यसरी समाऊ, अनि तिमीलाई जे जे मन छ बोल ल।
हेलो।
तिम्रो नाम के हो भनिदेऊ।
अबिका।
म अबिका रेग्मी हुँ भन, म विराटनगरमा बस्छु भन्नु ल।
यसरी ल, म हेल्प गर्छु ल। तिम्रो नाम के हो?
अबिका।
तिमी कहाँ बस्छौ?
विराटनगर।
विराटनगर।
म बिकेबिएम स्कुलमा पढ्छु भन।
तिमी कहाँ आएको अहिले?
तिमी कुन स्कुलमा पढ्छौ भन।
तिमी कुन स्कुलमा पढ्छौ भन त?
बिकेबिएम।
बिकेबिएम। अनि तिमी अहिले कहाँ आएको थाहा छ?
भेलेताल।
बेलीताल। अनि यसको नाम के हो थाहा छ? स्काई वाक भनिदेऊ न।
स्काइवाक।
यसो भन, एउटा कुरा भनिदेऊ ल मेरो लागि। तपाईँहरू स्काई वाक सबैजना आउनु है भनिदेऊ न।
ल भन,
स्काइवाक सबैजना आउनु है।
फेरि भन त।
कसेर भन।
स्काइवाक सबैजना आउनु है।
Thank you. कता विराटनगरबाट आउनुभएको तपाईँहरू? ए हस् हस्, thank you. Welcome to भेडेटार है। र यहाँको माहौलै छुट्टै छ क्या। अनि भेडेटार आएपछि अर्को छुट्याउन नहुने कुरा चाहिँ थुक्पा हो।
छिनछिनमा चेन्ज भइरहेको।
अघि घाम लागिरहेको थियो, अहिले फेरि उस्तो लाग्यो। अनि यहाँनिर थुक्पा पनि फेमस छ यहाँको, के भन्छ रातो हालेको थुक्पा भनिन्छ, के भनिन्छ होइन। भेडेटारमा थुक्पा पनि पाउँछ। उहाँ चाहिँ दिदी लेडी राइडर खतरा, तपाईँको पक्कै युट्युब च्यानल होला।
होइन, छ त छैन कि, तर मेरो साथीहरू पनि छ अगाडि।
यो चाहिँ होटल लाली बादशाह रिजोर्ट प्राइभेट लिमिटेड है। ल यता होटल छिरेर आउँ न त। अब यो होटल लाली बादशाह चाहिँ एउटा फेमसै छ है यहाँको। यहाँनिर प्रायः मैले टिकटकर इन्फ्लुएन्सरहरूले पनि यहाँको चाहिँ के अरे बारेमा चाहिँ हालेको देखिरहेको हुन्छु। र अहिले मैले के भन्छ यो होटल प्रवेश गर्दैछु। यहाँ चाहिँ यो सानो एरिया पनि कस्तो मजाले बनाएको रहेछ है। सो यो चाहिँ मेबी यहाँको रिसेप्सन एरिया हो। ऊ त्यहाँ चाहिँ हामी हाम्रो इमेज देखिरहेको छ। अब यहाँ कोही हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो होइन। टक्क तपाईँको के भन्छ होटल लाली बादशाह चाहिँ यो टाइपको छ। यहाँ चाहिँ किचन एरिया रहेछ होइन। बहिनी भ्लग बनाउन मिल्छ? मिल्छ है। नमस्ते। हामी चाहिँ ट्याक्क यो होटल लाली बादशाहको चाहिँ धेरै सुनिरहेको थियौँ, देखिरहेको थियौँ। के छ यहाँको के भन्छ प्राइसहरू कस्तो छ यो होटलको बारेमा भनिदिनु न त ल।
के भयो?
जे मन लाग्छ त्यही भनिदिनु, एडभर्टाइज गरिदिनु ल।
हेलो, नमस्ते एभ्रिवान। सबैजना हाम्रो होटलमा आइदिनु होला, त्यही भन्न चाहन्छु। अन्त केही भन्दिनँ ल।
यो चाहिँ भेडेटारको चोकमै छ यो लाली बादशाह। अनि यहाँ चाहिँ रुमहरू पनि राम्रो होला। अब आज हामी बस्ने गरी त प्लानिङमा आएनौँ, तर यसो हेर्दाखेरि यहाँको बेन्चहरू कति राम्रो छ, यो वुड क्ल्याडिङहरू छ। हाम्रो अभिषेक सरलाई मनपर्छ यस्तो, अनि छँदै हुनुहुन्छ। यहाँको रुम ट्यारिफहरू चाहिँ कस्तो छ?
रुम ट्यारिफ चाहिँ हामीसँग 2000देखि स्टार्टिङ छ, 12,000सम्मको।
ओके, 2000देखि 12,000सम्मको छ। हेर्न मिल्छ एउटा रुम, तर आज हामी बस्न चाहिँ मिल्दैन होला, नेक्स्ट टाइम आउँदा बसौँला। हेर्न मिल्छ भने देखाइदिनु न त है। ओके, ल उहाँले हामीलाई रुम पनि देखाउनु हुने भयो। र हाम्रो यो ब्लग चाहिँ राम्रै होला जस्तो छ आज है त। सबभन्दा महँगो हेरौँ, सबैभन्दा महँगो है। र लालीबासा आइसकेपछि यदि तपाईँले लग्जरी होटलमा लग्जरी रुममा बस्न चाहनुभएको छ भने चाहिँ यहाँ चाहिँ 12,000 you need to pay for a room. र हामी त्यो रुम हेर्न गइरहेका छौँ। तपाईँको रोयल रुम है। सो नामले मात्र पनि थाहा हुन्छ कि रोयल लाली रुम। सो यो चाहिँ मैले जुत्ता लारेँ है, I'm sorry. ल ट्याक्कसँगले ल यो त कति राम्रो रहेछ है। यहाँनिर यसरी चाहिँ यो चाहिँ घरमा आए जस्तो हुँदो रहेछ क्या, टक्कसँगले चाहिँ यसरी बाथरुमहरूदेखि लिएर सबै कति राम्रो रहेछ। सो भेडेटार आएर अन्त जानु पर्दैन, यहीँ आएर बस्दा हुन्छ। हाम्रो लाफिङ बुद्ध मजाले हाँसिरहनु भएको छ। बेड पनि कस्तो मजाले के भन्छ रोयल टाइपको रहेछ होइन। यसरी चाहिँ टक्कसँगले चाहिँ के अरे रुमहरू चाहिँ डेकोरेट गरेको रहेछ। र यो रुममा बस्नको लागि तपाईँले मात्र 12,000 पे गर्नु पर्यो है। सबै काठहरू युज गरेको रहेछ, एस्थेटिक वाइज चाहिँ रहेछ। र म तपाईँहरूलाई यहाँनिर बाल्कनीमा पनि लान गइरहेको छु। सो यो ओपन गरिदिनु होइन। तपाईँले अब योभन्दा नजिक भेडेटारबाट निहाल्न पाउनु हुँदैन। यसरी चाहिँ तपाईँले चोकको चाहिँ मजाले राम्रो भ्यू चाहिँ यहाँबाट तपाईँले हेर्न सक्नुहुने छ है त। ल यो चाहिँ हाम्रो लालीबासको रुम अनि 12,000को रुममा बसेर म अहिले तपाईँहरूलाई हेरिरहेको छु। र यो तपाईँको रुममा बस्नु पऱ्यो भने चाहिँ तपाईँले मात्र 12,000 पे गर्नुपर्ने हुन्छ। सो ल thank you, thank you very much. Abhishek के छ, कस्तो लाग्यो तिमीलाई?
एकदम राम्रो छ, सबै वुडको क्लाइडिङ गरेर छ, धेरै राम्रो छ।
त्यही भएर त राम्रो पैसा परिरहेछ। फेसिलिटिज अनुसारको पैसा ठिकै हो, किनभने यतिको रुमलाई 12,000 पक्कै पनि यो ठाउँमा पर्छ है त। ल र हामीले यहाँको रुमको बारेमा पनि बुझ्यौँ होइन। बसाहा हल भनेर रहेछ यतापट्टि चाहिँ टक्कसँगले तपाईँको यहाँनिर क्याफेटेरियादेखि लिएर सबै कुराहरू छ जस्तो छ, हल बन्द छ। सो यसरी चाहिँ तपाईँहरू। ओ देवी दाई के छ? दाइ यही हुनुहुँदो रहेछ, दाइसँग भेट्नुभयो। भ्लग बन्दैछ है हाम्रो ह्यान्डसम दाइ यहाँहरू छ। ल ल सो यो चाहिँ हाम्रो लालीबासा।
एकदम दामी छ।
यो तरिकाको चाहिँ हामीले तपाईँहरूलाई यो भेडेटारको एउटा होटलको पनि हामीले इन्ट्री गरायौँ है। यहाँनिर माछाको एक्वेरियम छ, कस्तो राम्रो होइन। र अर्को भेडेटार आएपछि मान्छेले गर्ने भनेको चाहिँ सागसब्जी लाने है। अब म तपाईँहरूलाई सागसब्जीको बारेमा पनि भन्न गइरहेको छु हाम्रो अभिषेक। अनि यसरी चाहिँ भेडेटारको तपाईँले राम्रो हावापानी पाउन सक्नुहुन्छ है। र प्रायः जसो यहाँनिर चाहिँ सागसब्जी किन्नेको अनि यहाँबाट फ्रेस यो नास्पति, इस्कुस, यो ग्रेप्सहरू सबै कुराहरू चाहिँ यहाँबाट लगिन्छ होइन। त्यसरी पाहाडबाट आएको गाडीहरू चाहिँ टक्क यहाँ रोकिन्छ, यहाँ रोकेर सब्जीहरू चाहिँ किनिन्छ होइन। यहाँ तपाईँले अकबरे खोर्सानी, नास्पति, काँक्रा सबै कुराहरू चाहिँ तपाईँले के भन्छ यहाँबाट लान सक्नुहुन्छ है। अर्को बारेमा पनि भन्दै नि त अलिकति।
ठिक छ। भेडेटार धरानदेखि पहाड भनेको सुरुमा आउने भेडेटार, त्यहाँ भनेको चाहिँ तपाईँको विशेष मौसम परिवर्तनको लागि चिनिन्छ। धरान इटरीमा गर्मी भयो भने हामी कहाँ जाने भन्दाखेरि पहिलो नाम आउँछ भेडेटार, किनभने त्यहाँ 2-2 मिनटमा घाम लाग्ने, 2 मिनटमा हुस्सु लाग्ने, 2 मिनटमा चिसो हुने, एकदम चेन्जिङ क्लाइमेट भएर एक फेमस छ। अनि त्यसमा आएपछि थुक्पा नखाई जाने कुरो त हुँदै हुँदैन। अनि हाम्रो अर्को आउँछ भेडेटारको टुरिज्म सेक्टर स्काइवक। स्काइवकमा पनि चढ्ने पहिलो नम्बरमा भनेको स्काइवक, थुक्पा, मौसम, यसका लागि एकदम फेमस छ।
भेडेटारको वास्तविक के हो त भन्दा अब त्यही त हो, मौसममा हो होइन। मान्छेहरू चिसो खान आउँछ, त्यही हो। तल गर्मी हुन्छ, यहाँ मौसम एकछिनमा चेन्ज हुन्छ, एकछिनमा परिवर्तन भइहाल्छ, त्यही हो, अरू केही नै खासै।
तपाईँहरू भेडेटार आएपछि मड्का चियामा आउनुहुन्छ होइन। यहाँ म कसको नाम भेट्छु है त? अमन, निशान्त, रोशन, सुभाष, सहरोसो, राज कुमार शर्मा, SUTMA KUMR Kumar, Raj Shrestha होइन। यसरी चाहिँ टक्कसँगले चाहिँ यहाँनिर छ होइन। र यहाँनिर के अरे तपाईँहरू कहाँबाट आउनुभएको?
हामीहरू बुट्टाबारीबाट आएको।
बुट्टाबारीबाट आउनुभएको चिया खानुलाई, भेडेटार घुम्नुलाई, मड्का चिया। र यहाँनिर चाहिँ के फेरि तपाईँको नाम खोज्न मिल्छ है, बा कोही आएर यो नाम लेखेर गएको छ कि फेरि यसरी होइन, टक्कसँगले नाम खोज्न मिल्छ यहाँनिर है। टक्कसँगले चिया पनि आइहाल्यो। ल भाइहरू के छ? ल बहिनीले चिया पनि लियो। हामीले यसै भेडेटार घुमेर भेडेटारमा स्काइवाकमा टाइम दिएर प्लस अरू कुराहरू बुझेर चाहिँ हामीले अब भेडेटारबाट बाहिरिँदैछौँ र हामीले यहाँनिर भ्लगहरू पनि बनायौँ। त्यसपछि यहाँको सबै कुराहरू बुझेर अब हामी धरानतिर लाग्दैछौँ र हाम्रो काम पनि सकिएको छ। अभिषेक, कस्तो लाग्यो त आजको ट्रिप?
एकदम राम्रो भयो ट्रिप। अब शनिबारको प्लान बनेको छ फेरि।
अब हाम्रो शनिबारको प्लान बनेको छ होइन। र यो टुरिज्ममा लागेका मान्छेहरूको चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको डाँडा पाखा र राम्रो ठाउँ देख्नै हुँदैन, केही न केही योजना बनि नै हाल्छ। र यसरी चाहिँ अब हामी भेडेटारबाट बिदा लियौँ। पुरै हुस्सु लागिरहेछ, यहाँको राम्रो भ्यू हुन्थ्यो होइन रोडको, बट अनफर्चुनेटली हामीले रोडको भ्यू चाहिँ बनाउन पाइएन। सो हामी चाहिँ यहाँनिर भ्लग हेर्दै होइन सिक्दैछौँ है। अब यो भ्लगिङ कस्तो हुनुपर्छ भन्ने कुरा थाहा नै छैन, फर्स्ट टाइम पुरै यहाँ खाँदै सिक्दैछ केटा। चाहिँ जोन चामलिङ राईको स्केच है यहाँनिर, मोहनी लायो आँखैले भनेर पुरै गीतको यो लिरिक्स छ। यसरी स्केच गरेको स्निकर्स अनि सानो क्यान्डी हाउस, यसरी चाहिँ हुडीहरू पनि लिन सकेँ यहाँ। सो यो तरिकाले चाहिँ यहाँको ठाउँहरू डेकोरेट गरेको छ। सो रमाइलो छ यो हेर्दाखेरि, एकचोटि आउनै पर्ने ठाउँ हो। रमाइलो चिल होइन, कुल भाइब्स को कोही डाउटै छैन। यो भिन्टेज भाइब्स दिइरहेको छ यहाँनिर टक्क, रमाइलो छ यो। र अब हामी लाग्यो इटहरीतिर है। सो अब मेरो गाडी यहाँ छ। र अब अभिषेकलाई कस्तो लाग्यो त आत्मा रञ्जन?
एकदम राम्रो।
एकदम राम्रो छ। चिकन राइस बल पनि खायो। ल ठिक छ, हामी लाग्यौँ। अब हामी इटहरीतिर लाग्यौँ होइन त। त्यो डबल स्टिकरले क्या यहाँनिर त्यो डबल टेप छ नि, डबल टेप यहाँ लिएर लगाइदिनु पर्ने क्या अब।
ए
अनि अब त चाहिँ मेरो आज डबल टेपलाई मैले जम्मा जम्मी 760 पे गरेँ।
कति लिँदो रहेछ त्योलाई बल? होइन बल
अहिले अब हामी घरतिर जाँदैछौँ र अब हाम्रो मोटामोटी सबै कामहरू सक्यो है।